हामी पातका बारेमा धेरै चर्चा गर्छौँ, हामी जरामा पुग्न सक्दैनौँ। वामपन्थी विचारक वा आन्दोलनका साथीहरूको कुराहरू सुन्थ्यौँ, तर हामीलाई हाम्रै आफ्नो कुरा सुन्नुपर्ने थियो, किन हामी ठिक ठाउँमा उभिन चाहन्थ्यौँ। यो रातारात भएको होइन, यो अहिले 1-2 वर्षको कुरा पनि होइन। यो गएको 17, 18, 20 वर्षमा हामीले गरेका केही सही कदमहरू पनि थिए, तर केही कुराहरूमा हामी चुक्यौँ, जसको कारणले गर्दा समस्याहरू आए। प्रदीप गिरीले त्यही बेलामा हामीलाई पढाउनु भयो, यो कुरा सिकाउनु भयो। इतिहासको चेत भएन भने वर्तमानलाई बुझ्न सकिन्न र इतिहासको चेत राख्नका निम्ति इतिहासका घटनाहरूलाई पढेर मात्र हुँदैन। जसरी हामी कुन सालमा कुन राजा थिए, कुन राणाको शासन थियो भनेर जसरी पढ्दै आयौँ, त्यो इतिहास होइन। बुद्धली सडकको एउटा सानो पसलमा बसेर उहाँले पहिलोपटक हामी केही केटाहरूलाई जम्मा गरेर, केटाकेटीहरूलाई जम्मा गरेर, तिमीहरूले यसरी मत बजाउने कुराहरूलाई अलिकति अर्गनाइज गर, यसका निम्ति तिमीहरूलाई एउटा पाठशाला चाहिन्छ भनेर अहिले पब्लिक पोलिसी पाठशाला भनेर जसबाट हामी कैयन कामहरू गर्छौँ, त्यो पब्लिक पोलिसी पाठशाला भनेर नाम जुराइदिएर, पाठशाला भन्ने नाम जुराइदिएर सुरु गराइदिएर र तिमीहरूले यो गरेको कुरालाई थप सङ्गठित गर्नुपर्छ भनेर विचार भनेर एउटा हामी जर्नल निकाल्थ्यौँ। जे कुरा हामीले वर्षौँदेखि सही हो भन्दै पढ्दै आएको, जान्दै आएको, सुन्दै आएको, कहिले प्रश्न पनि गर्दै नआएको, ती विषयहरूका सन्दर्भमा त समाजमा त अनेकन प्रश्नहरू रहेछ। उत्साहित गरिदिएको मात्र होइन, हामीलाई हात समातेर बाटो देखाएको प्रदीप गिरी हामी यसरी स्मरण गर्छौँ र उहाँलाई त्यसै गरिकन हामी उहाँलाई सधैँभरि सम्झन्छौँ पनि। जसरी प्रदीप दाईले जननेता, हाम्रो आफ्नो श्रद्धेय नेता महामानव बीपी कोइरालाको बारेमा गर्नुभयो, त्यसै गरिकन प्रदीप दाईको बारेमा अब नयाँ जेनेरेसनको साथीहरूले गर्नुपर्छ भन्ने म ठान्दछु। खास गरिकन हाम्रो नेपालको सङ्घीयतालाई अगाडि बढाउने विषयहरूका सन्दर्भमा उदारतापूर्वक खास नेपाली कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषयहरू गर्दै गर्दाखेरि पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। जहाँ नेपाली कांग्रेसलाई बदल्ने हो भने नेपाली कांग्रेसको सदस्यतालाई बदल्ने र खास गरिकन नेपाली कांग्रेसको उम्मेद्वार छनौट गर्ने प्रक्रिया बदलेर पार्टीलाई डेमोक्रेटाइज कसरी गर्ने भन्ने विषयका सन्दर्भमा उहाँले बोलेर गएका कुराहरूबाट यति धेरै कुराहरू छन् जो आजको हाम्रो समस्याको हल हामी खोज्न सक्दछौँ। केही समय अगाडि बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले एउटा कार्यतालिका बनाएको छ। त्यो कार्यतालिकामा आज हामीले प्रदीप दाईको स्मरण सभा गर्ने र 8वटा जिल्लाहरूमा पनि यो वर्ष सभाहरू गर्ने भनेर निर्णय गरेका थियौँ। त्यही अनुरूप आज 8वटा जिल्लाहरूमा पनि यसै गरिकन कार्यक्रम भइरहेको छ। भाद्र 2 गते दिवान सिंह राई नेताको स्मरणमा हामी यस्तै सभा, स्मृति सभा गर्ने हाम्रो तयारी थियो, तर हाम्रो नेता हरिप्रसाद नेउपानेको निधन भएको हुनाले गर्दा त्यो दिन पार्टीको कार्यालय बन्द गर्नु पर्यो। हामी यही अनुरूप अरू कार्यक्रमहरू गर्दै जान्छौँ। म प्रारम्भमा प्रदीप दाईलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। केही दिन अगाडि मेरो मित्र शङ्कर तिवारीले प्रदीप दाईको स्मरणमा एउटा सानो प्रकाशन गर्दै हुनुहुन्छ। उहाँहरूले सायद ट्रस्टबाटै होला, त्यसको बारेमा एउटा लेखको लागि मसँग अन्तर्क्रिया संवाद गर्न आउनुभएको थियो र मलाई उहाँले सोध्नुभएको प्रश्न, प्रदीप दाईलाई पहिलोपटक कहाँ भेट्नुभएको भनेर सोध्नुभएको थियो। मैले यसो सम्झने प्रयास गरेँ, मैले प्रदीप दाईलाई पहिलोपटक कहाँ भेटेको थिएँ भनेर सम्झन सकिनँ। अनि त्यसपछि पहिलोपटक कहाँ उहाँले बोलेको सुन्नुभयो भनेर सोध्नुभयो, मैले त्यो पनि सम्झन सकिनँ। मैले पहिलोपटक उहाँलाई कहाँ पढेँ भने पनि मैले सम्झन सकिनँ। बीपी कोइरालाको बारेमा सोधियो भने पनि सायद तपाईँ हामीहरूमध्ये धेरैले सम्झन सक्दैनौँ। पहिलोपटक बीपी कोइरालाको नाम कहिले सुन्यौँ, कहिले पढ्यौँ? जुन व्यक्तित्वको अत्यन्त ठुलो प्रभाव हाम्रो सोचमा, हाम्रो जीवनमा परेको हुन्छ, कैयन घटनाहरू सम्झन्छौँ, तर यति नजिकको चिने जानेको जस्तो लाग्छ कि सधैँभरि आफूसँग रहेको जस्तो लाग्छ। त्यो पहिलो कहाँबाट सुरु भयो, अन्तिम कहाँ भयो भन्ने याद हुन्न। प्रदीप दाई मेरो पुस्ताको नेपाली कांग्रेसका धेरै साथीहरूको बिचमा यसै गरिकन स्मृतिमा रहनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। किनकि हामीहरूले सङ्गत गर्न पाएको नै नेपाली कांग्रेसका बौद्धिक नेताहरूमध्ये, त्यो निधिहरूमध्ये उहाँसँग मात्रै हो भने पनि हुन्छ एक प्रकारले। किन हामी 46 साल पछाडिको पुस्ता हो। गणेश मान्जी, किसुनजीहरूसँग टाढा टाढाबाट मात्र देखभेट गर्न पाइयो र त्यो बेलामा हामीसँग अलिकति खुलेर सङ्गत गर्न पाएको प्रदीप दाईसँग नै हो। अझ त्यो पनि खास गरिकन 2060 सालको सेरोफेरोमा 48-49 सालदेखि 58-59 सालसम्म हामी नेपाल विद्यार्थी सङ्घमा काम गरिरहँदै गर्दा राजनैतिक दैनिकीले हामीले यसरी गाँजेको थियो कि धेरै गहिरो विषयहरूमा हाम्रो रुचि नै थिएन र साहित्य विषयहरूमा रुचि राख्नुपर्छ भन्ने पनि लागिरहेको थिएन। 59 सालको राजाको कदम पछाडि जब एक प्रकारको प्रतिबन्धित अवस्था भयो, एक खालको बाध्यता पनि भयो, एक खालको अवसर पनि खुल्यो। हामीले वैकल्पिक राजनीतिक दृष्टिकोणहरूको बारेमा विचार गर्न थाल्यौँ, संयुक्त आन्दोलन भयो, अरूहरूको विचारको बारेमा पनि हामीलाई थाहा हुन थाल्यो।
त्यसले बिस्तारै हाम्रो मनहरूमा पनि प्रश्न उठायो। जे कुरा हामीले वर्षौँदेखि सही हो भन्दै पढ्दै आएको, जान्दै आएको, सुन्दै आएको, कहिले प्रश्न पनि गर्दै नआएको, ती विषयहरूका सन्दर्भमा त समाजमा त अनेकन प्रश्नहरू रहेछ। उदाहरणको लागि नेपाली समाजमा 5-5 वर्षमा प्रजातान्त्रिक निर्वाचन हुने कुराले नै सम्पूर्ण कुरा गर्छ भन्ने हामीले सुन्दै आएको, पढ्दै आएको। तर त्यो बेलामा कर्णालीको कुरा, मधेसको कुरा, महिलाको कुरा, दलितको कुरा यति जबरजस्त उठ्न थालेको थियो। यी विषयहरूको बारेमा हाम्रो धारणा के रहनुपर्छ होला भनेर हामी वामपन्थी विचारक वा आन्दोलनका साथीहरूको कुराहरू सुन्थ्यौँ, तर हामीलाई हाम्रै आफ्नो कुरा सुन्नुपर्ने थियो, किन हामी ठिक ठाउँमा उभिन चाहन्थ्यौँ। र त्यो बेलामा हामीलाई सबैभन्दा ठिक ठाउँमा उभिनका निम्ति हामीले प्रदीप गिरीलाई नै सुन्नुपर्ने थियो, उहाँलाई नै पढ्नुपर्ने थियो, उहाँलाई नै भेट्नुपर्ने थियो, जुन कुरा हामीले गर्न पायौँ। र यो त्यही बेला थियो जतिखेर प्रदीप गिरीले पहिलोपटक हाम्रो पुस्ताका साथीहरूलाई के कुरा पढाउनु र सिकाउनु भयो भने इतिहासको चेत भएन भने वर्तमानलाई बुझ्न सकिन्न। र इतिहासको चेत राख्नका निम्ति इतिहासका घटनाहरूलाई पढेर मात्र हुँदैन। जसरी हामी कुन सालमा कुन राजा थिए, कुन राणाको शासन थियो भनेर जसरी पढ्दै आयौँ, त्यो इतिहास होइन। त्यो त राजाहरूको एक प्रकारको उहाँहरूको आफ्ना घटनाहरूको वृत्तान्त मात्रै हो। इतिहास बुझ्नका लागि त्यो बेलाको समाज बुझ्नुपर्छ, त्यो बेलाको समाज बुझ्नको लागि त्यो बेलाको आर्थिक अवस्था बुझ्नुपर्छ, त्यो बेलाको अर्थतन्त्र बुझ्नुपर्छ। त्यो बुझ्यो भने मात्र इतिहास बुझिन्छ। इतिहास नबुझिकन वर्तमान बुझ्न सकिन्न। र हामी समाजमा जुन समस्याहरू छ भनेर जुन समस्याको पछाडि कुदिरहेका हुन्छौँ, ती बहुसङ्ख्यक कुराहरू लक्षणहरू हुन्, रोग होइन। हामी पातका बारेमा धेरै चर्चा गर्छौँ, हामी जरामा पुग्न सक्दैनौँ। प्रदीप गिरीले त्यही बेलामा हामीलाई पढाउनु भयो, यो कुरा सिकाउनु भयो। डेमोक्रेसीको केही युनिभर्सल कुरा हुन्छ। लोकतन्त्र भनिसकेपछि यसका सर्वकालिक सर्वव्यापी मूल्य र मान्यताहरू हुन्छन्। त्यो जहाँ पनि लागू हुन्छ, जुन समयमा पनि लागू हुन्छ। तर समाजका केही विशेषताहरू हुन्छन्, विशिष्टताहरू हुन्छन्। त्यो युनिभर्सलिटीभित्र त्यो स्पेसिफिक कुराहरू यदि सोसाइटीको बुझ्न सकेन भने त्यो डेमोक्रेसी त्यहाँ काम लाग्दैन। त्यो माटोसँग जोडिएको हुन्छ। हाम्रो माटोको केही आफ्ना विशेषताहरू छ। हाम्रो उहाँ जहिले भन्नुहुन्थ्यो, हाम्रो जातीय विविधता हाम्रो नैसर्गिक अवस्था हो, हाम्रो विविधता हाम्रो अलौकिक पुँजी हो। त्यही कुरा संयुक्त राज्य अमेरिकामा डेमोक्रेसी वा बेलायतमा डेमोक्रेसीको कुरा गर्दै गर्दा त्यो विविधताको बारेमा उनीहरूले सायदै त्यसलाई मनन गर्नु पर्दैन होला। हाम्रा सन्दर्भमा त्योसँग अलग राख्यौँ भने त्यो डेमोक्रेसी कहिले पनि पुरा हुँदैन। यी यस्ता कुराहरू थिए जुन त्यति हामीले त्यो बेलामा हामीलाई हाम्रो फर्मेटिभ फेज थियो। म जस्ता हामी जस्ता थुप्रै थुप्रै साथीहरू यहाँ मञ्चमा बद्री पाण्डे हुनुहुन्छ, यो हाम्रो जेनेरेसनका चाहिँ कम्तीमा हामी त्यो बेलामा विद्यार्थी राजनीति गर्ने धेरै धेरै मानिसहरूको सोच्ने एउटा तरिका, खास गरिकन हाम्रो वर्ल्ड भ्यू, समाजलाई हेर्ने, समयलाई बुझ्ने हाम्रो दृष्टिकोण जुन अहिले छ, जुन कुरा हामी हाम्रो विचार भनेर भन्छौँ, यसमा असाध्यै धेरै ठुलो प्रदीप गिरीको प्रभाव रह्यो। कैयन कुराहरूमा उहाँसँग कुराहरू मिलेनन्, कैयन कुराहरूमा उहाँसँग कुराहरू बाजे। खास गरिकन अघि सुरुमा भारती गिरीले चर्चा गर्नुभयो पुँजीवादको यसको विशेषताका सन्दर्भमा नाशवान पुँजीवाद यो आफै कसरी नाश हुँदै जान्छ, यो नाश हुने कुरा अनिवार्य छ, यो भएर जान्छ भन्ने उहाँको आफ्नो दृष्टिकोण थियो, हुनुपर्छ भन्ने मान्यता पनि थियो। यसले ल्याएका विकृतिहरूका बारेमा उहाँका अनेकन प्रश्नहरू थिए। त्यस कारणले गर्दा 2046 सालको परिवर्तन पछाडि 48 सालदेखि 51 सालसम्म नेपाली कङ्ग्रेसले त्यो बेलामा लिएका कैयन नीतिहरूको उहाँ कटु आलोचक पनि हुनुहुन्थ्यो। तर त्यसमा हाम्रो विमतिहरू थिए, कैयन विमतिहरू थिए, कैयन प्रश्नहरू थिए। तर यी हाम्रा प्रश्नहरूलाई जहिले पनि हामीभन्दा त्यो बौद्धिकताका हिसाबले त्यसको तुलना हुन सक्दैन थियो, तर हाम्रा प्रश्नहरू जहिले पनि राख्ने ठाउँ उहाँले दिनुभयो। खास गरिकन 2046 सालको परिवर्तन पछाडि 48 सालमा नेपाली कङ्ग्रेसले लिएका तत्कालीन नीतिहरू कतिपय कैयन नीतिहरू सही थिए। यसको आलोचना गर्दै गर्दा सेलेक्टिभ भएर आलोचना गरिनुपर्छ। कैयन कुराहरू सही थिए, ती सही भएको कारणले गर्दा आज हामी जहाँ छौँ यो ठाउँ उभिएका छौँ भन्ने म लगायत थुप्रै साथीहरूको मत थियो, धारणा थियो, जुन कुरा हामी जबरजस्त उहाँको बिचमा राख्थ्यौँ, उहाँसँग मत बजाउँथ्यौँ। यस र यिनै मत बजाउने कुराहरूबाट उहाँले हामीलाई प्रेरित गर्नुभयो। आज मेरो के साथीहरू यहाँ आउनुहुन्छ, म अहिले पनि सम्झन्छु, पुतली सडकको एउटा सानो पसलमा बसेर उहाँले पहिलोपटक हामी केही केटाहरूलाई जम्मा गरेर, केटाकेटीहरूलाई जम्मा गरेर, तिमीहरूले यसरी मत बजाउने कुराहरूलाई अलिकति अर्गनाइज गर, यसका निम्ति तिमीहरूलाई एउटा पाठशाला चाहिन्छ भनेर अहिले पब्लिक पोलिसी पाठशाला भनेर जसबाट हामी कैयन कामहरू गर्छौँ, त्यो पब्लिक पोलिसी पाठशाला भनेर नाम जुराइदिएर, पाठशाला भन्ने नाम जुराइदिएर सुरु गराइदिएर र तिमीहरूले यो गरेको कुरालाई थप सङ्गठित गर्नुपर्छ भनेर विचार भनेर एउटा हामी जर्नल निकाल्थ्यौँ, 3-3 महिनामा 4-4 महिनामा निकाल्थ्यौँ। त्यो निकाल्ने हामीसँग कहिले प्रेसमा लाने खर्च हुन्न थियो, खर्च पनि उहाँले जुटाइदिनुहुन्थ्यो, प्रेसमा पनि उहाँले भनिदिनुहुन्थ्यो, कतिपय लेखकलाई पनि उहाँले भनिदिनुहुन्थ्यो, लेख पनि उहाँले लेखिदिनुहुन्थ्यो।
तर एउटा शर्त थियो कि अनिवार्य हामीले पनि लेख्नुपर्छ। हामीले कैयन भूमि सम्बन्धी बहस प्रदीप दाईले लिएर देशभरि हिँड्यौँ। नेपाली कङ्ग्रेसको भूमिका बारेमा दृष्टिकोण के हुनुपर्छ, सङ्घीयताका बारेमा बहस हामीले गऱ्यौँ। हामीले सबैभन्दा फर्स्ट पहिलोपटक निकालेको कुराहरूको हामीले बहुलवाद जसको बारेमा लामो छलफलपछि बहस भयो, बहुलवादका बारेबाट हामीले त्यो विचार जर्नल निकाल्यौँ। र त्यस पछाडि नेपालमा खास गरी नेपाली कङ्ग्रेसका सन्दर्भमा नेताहरूको स्मरण एकदमै संस्मरण धेरै प्रकाशित भएको छ। तर पार्टीको खोइ, पार्टीको आफै नेपाली कङ्ग्रेस त आफ्नो संस्था हो, नेताहरूका निजी कुराहरूले मात्र हुँदैन, पार्टीको पनि चाहिन्छ भनेर प्रदीप दाईकै प्रेरणामा हामीले नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेज भनेर यसलाई सङ्कलन गऱ्यौँ। धेरै असाध्यै धेरै मेहनत गरेर त्यसलाई प्रकाशन गऱ्यौँ। यसरी हाम्रो जेनेरेसनका थुप्रै साथीहरूलाई कसरी सोच्ने, कसरी समाजलाई बुझ्ने भन्ने कुराहरूको सन्दर्भमा खालि भनिदिएको मात्र होइन, उत्साहित गरिदिएको मात्र होइन, हामीलाई हात समातेर बाटो देखाएको प्रदीप गिरी हामी यसरी स्मरण गर्छौँ र उहाँलाई त्यसै गरिकन हामी उहाँलाई सधैँभरि सम्झन्छौँ पनि। तर मलाई यो व्यक्तिगत सम्झनाको प्रसङ्गबाट खालि म लामो गर्दिनँ, म यसलाई पार्टीका सन्दर्भलाई कसरी लिएर जाने भन्ने बारेमा छोटकरीमा केही कुराहरू राख्छु। प्रदीप दाईले बीपी कोइरालाका सम्बन्धमा सबैभन्दा न्याय कसैले गर्नुभएको छ, खास गरिकन उहाँका विचारहरू, उहाँको लेख, उहाँको रचनालाई त्यसलाई सङ्कलन गर्ने मात्र होइन, त्यसलाई विश्लेषण गर्ने र त्यसका बारेमा न्यायोचित ढङ्गबाट त्यसको प्रयोग गर्नका निम्ति आधार बनाइदिने काम प्रदीप दाईले गर्नुभएको छ। जसरी प्रदीप दाईले जननेता हाम्रो आफ्नो श्रद्धेय नेता महामानव बीपी कोइरालाको बारेमा गर्नुभयो, त्यसै गरिकन प्रदीप दाईको बारेमा अब नयाँ जेनेरेसनको साथीहरूले गर्नुपर्छ भन्ने म ठान्दछु। किन प्रदीप दाईको एउटा समस्या भयो, हामीले जहिले पनि उहाँलाई भन्यौँ, दाई तपाईँसँग यति धेरै कुरा छ, तर हामीलाई कहिले पनि लागेको थिएन प्रदीप दाईले छिटो जानुहुन्छ भनेर, तर मनमा डर त हुने भयो। तर उहाँलाई भन्थ्यौँ हामीहरू, तपाईँ भएकै बेलामा यी सबै कुरालाई एक ठाउँ सङ्गठित गर्नुपर्छ, यसलाई सिलसिलेवार मिलाएर तपाईँले जसरी बीपी कोइरालाको पुस्तकहरूको बारेमा यत्रो समय खर्च गर्नुभएको छ, तपाईँको आफ्नै पनि प्रकाशन निस्कनुपर्छ। भोलि प्रदीप गिरीको विचार भनेर हामीले त्यसलाई भन्न पाउनुपर्छ भनेर हामीले धेरैचोटि उहाँसँग कुरा भन्यौँ। म गर्छु गर्छु भनेर भन्नुभयो, केही कुराहरू भइ पनि रहेका छन्। उहाँले परिवारका सदस्यहरूसँग, उहाँका अरू नजिकका, उहाँलाई अन्तिम समयमा अत्यन्त साथ दिने केही साथीहरूसँग सायद यसका बारेमा केही कुराकानीहरू पनि गर्नुभएको होला। तर मलाई के लाग्छ भने यति धेरै कुरा उहाँले बोल्नुभएको छ, लेख्नुभएको छ, फुटकर लेखहरू छन्, रचनाहरू छ, उहाँले यति धेरै ठाउँ बोल्नुभएको छ। यो सबै कुरालाई पार्टीबाट यो आजको स्मरण सभा सकिएपछि हामी गर्छौँ काम यसमा, तर अरू साथीहरूको मद्दत चाहिन्छ हामीलाई, ट्रस्टसँग पनि मिलेर अरू उहाँका अरू साथीहरू छन्, उहाँ सबैसँग मिलेर हामी काम गर्न चाहन्छौँ। यसलाई हामीले एक ठाउँमा लिएर आयौँ र प्रदीप दाईले भन्नुभएको कुरालाई सिलसिलेवार मिलाएर उहाँले खास के बताउन खोज्नुभएको भन्ने कुरासँग जोडेर हेऱ्यौँ भने नेपाली कङ्ग्रेसलाई कम्तीमा पनि अर्को 15-20 वर्षका निम्ति समस्या परेको बेलामा त्यसलाई सम्बोधन गर्ने एउटा ठुलो मार्ग, एउटा आधार त्यसबाट बन्छ भन्ने म ठान्दछु। जस्तो उदाहरणको लागि अहिले भर्खर म आज झापा र इलाम गएर आज फर्किँदैछु। अहिले त्यहाँ प्रदेश नम्बर 1 को नामाकरणको ठुलो विषय छ, तर प्रदीप गिरीले संविधान निर्माणको बेला ताका राख्नुभएको विचारहरूलाई मात्र हामीले हेऱ्यौँ र त्यसैबाट पछि हामी भीमबहादुर तामाङको नेतृत्वमा बसेर काम गऱ्यौँ कि खास गरिकन हाम्रो नेपालको सङ्घीयतालाई अगाडि बढाउने विषयहरूका सन्दर्भमा उदारतापूर्वक खास नेपाली कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषयहरू गर्दै गर्दाखेरि पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गऱ्यौँ भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म त्यो द्वन्द्वलाई मेट्न सक्दछौँ भन्ने कुराको प्रेरणा हामी प्रदीप दाईको भनाइहरूबाट आजको दिनमा हामी पाउन सक्दछौँ। नेपाली कङ्ग्रेसभित्र हामी अहिले पार्टीलाई थप डेमोक्रेटाइज गर्ने कुरा गरिरहेका छौँ। हामी पार्टीको उम्मेदवार छनौट गर्ने प्रक्रिया बदलौँ, सदस्यताको बारेमा बदलौँ भनेर भनिरहेका छौँ। 15 वर्षदेखि प्रदीप दाई, म अहिले पनि सम्झन्छु, प्रदीप दाई, नरेन्द्र दाई हामीसँगै बसेर छलफल गरेको, बहस गरेको, उहाँका लेखहरू छन्, पार्टी कार्यालयमा गरेका भाषणहरू छन्, जहाँ नेपाली कङ्ग्रेसलाई बदल्ने हो भने नेपाली कङ्ग्रेसको सदस्यतालाई बदल्ने र खास गरिकन नेपाली कङ्ग्रेसको उम्मेदवार छनौट गर्ने प्रक्रिया बदलेर पार्टीलाई डेमोक्रेटाइज कसरी गर्ने भन्ने विषयका सन्दर्भमा उहाँले बोलेर गएका कुराहरूबाट यति धेरै कुराहरू छन् जो आजको हाम्रो समस्याको हल हामी खोज्न सक्दछौँ। नेपाली इकोनोमीको जुन अघि भारती सिलवालले पनि चर्चा गर्नुभयो, हामी जुन अप्ठ्यारो अवस्थामा पुगेका छौँ यसका केही संरचनागत कारणहरू छन्। यो रातारात भएको होइन, यो अहिले 1-2 वर्षको कुरा पनि होइन। यो गएको 17, 18, 20 वर्षमा हामीले गरेका केही सही कदमहरू पनि थिए, तर केही कुराहरूमा हामी चुक्यौँ जसको कारणले गर्दा समस्याहरू आए। ती संरचनागत विषयहरूलाई सम्बोधन गर्नका निम्ति के गर्न सकिन्छ भन्ने बारेमा प्रदीप गिरीले बोलेर जानुभएको छ। पर्यावरणका बारेमा नेपाली कांग्रेस पार्टीले धेरै बोलेन, धेरै गरेन भन्ने कुरा उहाँको चिन्ताको विषयहरू थियो। ग्रामीण विकासका बारेमा धेरै गरेन, धेरै बोलेन भन्ने उहाँका आफ्नो चिन्ताका विषयहरू थिए। यस्ता थुप्रै विषयहरू छन्।
जुन विषयमा अहिले पनि हाम्रो आजको समस्यालाई हल गर्नका निम्ति हामीले उहाँबाट प्रेरणा लिन सक्ने कुरा छ। पार्टीले यसमा काम गर्नुपर्नेछ, तर पार्टी सँगसँगै यहाँ थुप्रै नयाँ जेनेरेसनको साथीहरू आउनुभएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले प्रदीप गिरी भेट्न पायौँ, उहाँसँग सङ्गत गर्न पायौँ, रात रात बिरा हामी सँगै बस्न पायौँ, हिँड्न पायौँ, यति धेरै कुराहरू सिक्न पायौँ। तपाईँहरूले त्यो मौका पाउनु भएन। तर प्रदीप गिरीले पछिल्लो समय टेक्नोलोजीको कारणले गर्दा उहाँले बोलेका भनेका धेरै कुराहरू अन रेकर्ड तपाईँले भेट्न सक्नुहुन्छ। उहाँको साहित्यमा असाध्यै धेरै ठुलो दखल थियो, अध्यात्ममा त्यतिकै धेरै ठुलो रुचि थियो। तपाईँहरूले अहिले पनि गएर प्रदीप गिरीले लिटरेचर फेस्टिभलमा गएर बोल्नु भएको हो, महाभारतको एउटा प्रसङ्ग मात्रै निकालेर पढ्नुभयो भने यस्ता यति धेरै कुराहरू छन्। म नयाँ जेनेरेसन साथी, आज नेविसङ्घको साथीहरू थुप्रै आउनुभएको छ, तरुण दलको साथीहरू आउनुभएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ केबाट सिक्ने, हामीले कहाँबाट सिक्ने भनेर भन्नुहुन्छ, प्रदीप गिरीले पार्लियामेन्टमा बोल्नुभएको कुराहरूलाई तपाईँहरूले त्यसबाट त्यो निकालेर एकपटक पढ्नु होला। प्रदीप गिरीले यस्तो लिटरेचर फेस्टिभल्सहरूदेखि लिएर मूल्याङ्कनदेखि लिएर यति धेरै ठाउँ तपाईँहरूले फुटकर रचनाहरू भेट्नुहुन्छ, ती रचनाहरूलाई एकपटक तपाईँहरूले पढ्नुहोला। लामो समय प्रदीप गिरीले नागरिकमा र कान्तिपुर पत्रिकामा लगातार लेखहरू लेख्नुभयो, तिनै विषयहरूलाई मात्र पनि पढ्नुभयो भने पनि नयाँ जेनेरेसनको साथीहरूले प्रदीप गिरीलाई, उहाँको सोचलाई अझै नजिकबाट थाहा पाउने मौका पाउनुहुन्छ। यो मौका तपाईँहरूले नयाँ पुस्ताको साथीहरूले नेपाली कङ्ग्रेसभित्रै बीपी कोइराला जोसँग कसैको तुलना हुन सक्दैन, बीपी कोइरालाको हामीसँग लिटरेचर छ, हामीले पढ्न पाएका छौँ, हामी सबैले उहाँलाई भेट्न नपाए पनि त्यसबाट हामी अहिले पनि सबैभन्दा बढी त्यसबाट उत्प्रेरित भएर हामी काम गरिरहेका छौँ। त्यो पार्ट तपाईँहरूले पढ्नै पर्छ। तर आजको समस्याको, आज नेपाली समाजमा देखिरहेका समस्याहरूको सम्बोधन गर्नका निम्ति तपाईँहरूले अर्को सबभन्दा बढी पढ्नुपर्ने प्रदीप गिरीलाई हो। प्रदीप गिरीको पढ्ने इच्छा भएको मान्छेले पढ्न सक्छ, भेट्छ। म के चाहन्छु भने अनुरोध पनि गरेर टुङ्ग्याउन चाहन्छु, नयाँ जेनेरेसनको साथीहरू जो आजै हलमा हुनुहुन्छ, तपाईँहरूले कम्तीमा पनि यो तपाईँहरूको बोलीमा, यी सबै कुराहरूमा, तपाईँहरूको थट प्रोसेसमा, तपाईँहरूको वर्ल्ड भ्यू तयार गर्ने कुरामा जति बढी तपाईँहरूले प्रदीप गिरी पढ्नुभयो त्यति बढी खोजी खोजी तपाईँहरूले पढ्नुहोस्। यसले तपाईँहरूलाई नै निखार्छ, तपाईँहरूलाई तिखार्छ। र सायद प्रदीप दाई हुनुभएको भए हामीहरू जुन उमेरमा, तपाईँहरूको उमेरमा जतिखेर हुँदै गर्दा हामीलाई 60 सालमा प्रदीप दाईले समातेर हामीलाई लानुहुन्थ्यो, राख्नुहुन्थ्यो, रात कहिलेकाहीँ त 1 बजे 2 बजीसम्म राखेर यो पढ त्यो पढ भनेर भनेको कुराहरू सम्झन्छौँ। तपाईँ त्यो नयाँ मान्छेलाई नयाँ नयाँ कुरा पढाउने सिकाउने कुराको उहाँको सबैभन्दा ठुलो रुचि त्यो कुरामा थियो। त्यस कारणले गर्दा उहाँ नभए तापनि हामी पार्टीको तर्फबाट पनि यसलाई अर्गनाइज गर्ने प्रयास गर्छौँ। तपाईँहरूले आफ्नो ठाउँबाट यसका निम्ति अतिरिक्त प्रयास गर्नुहुन्छ भन्ने विश्वास राख्दै तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबलाई हार्दिक धन्यवाद दिँदै एकपटक फेरि प्रदीप दाईलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।